नमस्ते, मेरो नाम कल्पना सत्याल हो। म न्याकको एकजना भलन्टियर हुँ, बोर्ड अफ ट्रस्टीको मेम्बर हुँ र हेल्थ एन्ड वेलनेस प्रोग्रामको कोअर्डिनेटर हुँ। न्याकको हेल्थ एन्ड वेलनेस प्रोग्रामको उद्देश्य रोगहरूका रोकथामका लागि, व्यवस्थापनका लागि र सम्पूर्ण शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यका लागि जीवन उपयोगी ज्ञान हुने प्रोग्रामहरू उपलब्ध गराउने हो। त्यसै सिलसिलामा हामीले धेरै कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ, जस्तै कि हेल्थ अवेरनेस कार्यक्रमहरू, prevention of heart disease, prevention of kidney disease, prevention of diabetes, अनि समग्र कल्याणको विभागमा हामीले योगा, प्राणायाम, ध्यान, प्रवचनहरू, जीवन विज्ञानका कार्यक्रमहरू आदि इत्यादि सञ्चालन गर्दै आएका छौँ। मैले यो पनि जानकारी गराउन चाहेँ कि अहिलेको यो न्याकले हाम्रो पिओसी अफ पिओसी डाक्टर मदन उप्रेतीको नेतृत्वमा न्याक भ्याक्सिनेसन ड्राइभ इम्प्लिमेन्ट गरेको छ। अघिल्लो मन्डे हामीले 108जना कम्युनिटी मेम्बरहरूलाई भ्याक्सिनेसन उपलब्ध गराउन सक्यौँ र नेक्स्ट भ्याक्सिनेसन ड्राइभ अर्को मन्डे हुँदैछ 5 to 8 PM। हामीले त्यसको लागि चाहिँ फर्म भर्न पर्ने हुनेछ। त्यो फर्म चाहिँ हामीले कमेन्ट बक्समा लिङ्क राखिदिनेछौँ र भर्नुहोला। हामीले अपोइन्टमेन्टको लागि पक्कै पनि फोन गर्नेछौँ। न्याक हेल्थ एन्ड वेलनेस प्रोग्रामको परम्परामा अहिले हाम्रो फोकसमा के छ भने कि त समय सान्दर्भिक कुराहरू, कि लिडिङ कजेस अफ डेथ, कि नभए हाम्रो क्यालेन्डरमा हेल्थ अवेरनेस के के, disease awareness, health awareness, wellness awareness के छ त्यसमा फोकस गरिराखेका छौँ। र अप्रेल महिना चाहिँ एल्कोहल अवेरनेस मन्थ हो। त्यसै कारणले आज यो कार्यक्रम हामीले "When is it too much or how much is too much alcohol" कार्यक्रम, कतिमा अति कार्यक्रम राखेका हौँ। यस कार्यक्रममा सर्वप्रथम त म डाक्टर जगदम्बा पण्डितलाई स्वागत गर्न चाहेँ। स्वागत छ हजुरलाई।
Thank you. Thank you.
आभार व्यक्त गर्न चाहेँ मेरो तर्फबाट, कम्युनिटीको तर्फबाट र नाकको तर्फबाट। हाम्रो निमन्त्रणा स्वीकार गरेर आफ्नो अमूल्य समय, ऊर्जा दिएर आज यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। अनि फेसबुक लाइभमा हेरिरहनुभएका सबै दर्शकवृन्दहरूलाई मेरो एकमुष्ट नमस्कार र ई नेप्लिज र ई नेप्लिजका विजय थापालाई धन्यवाद दिन चाहन्छु। हामीलाई यो प्लेटफर्म हाम्रो कार्यक्रम प्रत्यक्ष प्रसारण गर्नका लागि उपलब्ध गराउनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। मसँगै हुनुहुन्छ न्याकबाट नै सुमन तिमिल्सिनाज्यू। उहाँ पनि न्याकको भलन्टियर हुनुहुन्छ र बोर्ड अफ ट्रस्टीको मेम्बर हुनुहुन्छ। Outside of NAC, he has extensive leadership background in healthcare as director of community outreach programs that manage dual diagnosis clinics. Outside of healthcare, he is involved in international affairs at high level as an executive director and faculty of International Development Institute. तर आज he's going to be playing a moderator's role for us. यदि
Thank you, Kalpana ji, thank you.
अनि यदि हजुरहरूलाई केही क्वेसन छ, कमेन्ट छ, जिज्ञासा छ भने कमेन्ट बक्समा राख्नुहोला। हामी पक्कै पनि कार्यक्रमको अन्ततिर क्वेसन एन्सर सेसन राख्नेछौँ। अब म ढिला नगरिकन मेरो जुम माइक्रोफोन हाम्रो मोडरेटर सुमन तिमिल्सिनाज्यूलाई हस्तान्तरण गर्दै हाम्रो अतिथि डाक्टर जगदम्बा पण्डितको इन्ट्रोडक्सन गरेर यो प्रोग्राम अघि बढाउनु हुन अनुरोध गर्दछु। सुमनजी, stage is yours.
Thank you, thank you, Kalpana ji. Before you go, thank you so much for taking over the health awareness को हाम्रो प्रोग्राम एनएसिसीको भलिन्टियर। म पनि अहिले पर्मानेन्ट फिक्सचर जस्तै भइसक्यो। I think this is third program in a row. अनि प्रोग्राम गर्न सजिलो हुन्छ, स्टार्ट गर्न सजिलो हुन्छ, त्यसलाई कन्टिन्युटी दिन गाह्रो हुन्छ। So hats off to you for giving it continuity since March last year. Thank you very much. अब त्यो भन्दै अब आज अब हामी यो चाहिँ हेल्थ यो चाहिँ अल्कोहल अवेरनेस मन्थ भएकाले आज यो प्रोग्राम राखिएको हो। र मेरो रेस्पोन्सिबिलिटीमा यहाँ डाक्टर साहबलाई चिनाउने अनि त्यसपछि यो रिलेटेड हामी एउटा कन्भर्सेसनल मोडमा जान्छौँ। अनि केही क्वेसन छ अडियन्सलाई भनेदेखि फेसबुक लाइभमा राख्नु होला, म त्यहाँबाट टिपेर डाक्टर साहबलाई क्वेसन सोध्नेछु। र हामीलाई अलिकति टाइम कन्स्ट्रेन्ट छ, so we have to finish in less than an hour, we cannot cross 8 PM. अनि त्यो भन्दै अब यहाँ म डाक्टर साहबलाई चिनाउँछु। So Doctor Jagdamba Pandit, so she is a psychiatrist by training. उहाँले नेपालबाट नेपाल मेडिकल स्कुलबाट मेडिकल सकेपछि रेजिडेन्सी भर्जिनिया कमनवेल्थ युनिभर्सिटीबाट सक्नुभयो। And then she also finished her fellowship in addiction psychiatry. She is a general psychiatrist and addiction specialist. She works, अब यो एडिक्सन स्पेसलिस्टले के गर्छ भन्ने कुरा चाहिँ I will ask her later to explain our audience. अनि she works in Maryland and Virginia. She is living with her family here. अनि उहाँले एउटा युट्युब च्यानल चलाउनुहुन्छ अनि युट्युब च्यानल चाहिँ नेपाली ल्याङ्ग्वेजमा छ। It's about health, mental health अवेरनेसको बारेमा, about emotional wellbeing. And I think मैले पनि अहिले सर्च गरेर अलिअलि हेरेको छु त्यो। अनि I encourage everyone to look out for those YouTube channel. त्यसलाई सर्च गर्नुहोस्, डाक्टर पण्डितको नामबाट पनि भेट्नुहुन्छ तपाईँले। अनिखेरि उहाँले चाहिँ एउटा रेडियो प्रोग्राम चलाउनुहुन्छ जो नेपालमा एफएम को थ्रु नेपालभरि नै ब्रडकास्ट भइराखेको छ एबाउट हेल्थ अवेरनेस को बारेमा। अनि I think sometime we forget कि हामी सबै काममा बिजी हुन्छौँ 24/7, जति बेला पनि काममा गयो, घरमा आयो, यसो खायो, रमाइलो गऱ्यो, but I think it's very important कम्युनिटीलाई केही गर्ने पनि। अनि I always admire when the physicians or anyone, they take out 5 minutes, 10 minutes, think about community and do something for community. So thank you, Doctor, for taking your time out for the community. अनि त्यो भन्दै म चाहिँ आजको फर्मेट हामी के गरौँ भनेदेखि I will ask you to, in few minutes, I'll ask you to say few words about this Alcohol Awareness Month. अनि यो टपिक किन इम्पोर्टेन्ट छ अमेरिकाको कन्टेक्समा अथवा नेपाली कम्युनिटीको कन्टेक्समा, हामीले किन यो गर्ने हो। अनि त्योभन्दा पहिला म यहाँ अडियन्सको लागि के भन्छु भने यो अल्कोहल अवेरनेस मन्थ चाहिँ 1987मा इन्ट्रोड्युस भएको हो। So ever since 1987 April मन्थलाई चाहिँ अल्कोहल अवेरनेस मन्थ भनेर मनाइन्छ। अनि we know alcohol is a pandemic. We just hear about the pandemic, अहिले कोभिड कोभिड भनेर सबैजना लागेको छ, but alcoholism is a pandemic and it is treated as very serious disease. अनि यसमा धेरै स्टिगमाहरू छ। अनि हाम्रो community is a very close community. Sometime we have mental health issues, alcohol अनि अरू एडिक्सनको इस्यु हुन्छ, we don't talk about it. हामीले एकदम डराउँछौँ कुरा गर्दा, अर्कोले के भन्छ भन्ने कुरा छ। So I think that's why we need a professional. अनि we can't think better name right now with Doctor Pandit. So doctor साहब, तपाईँले केही त्यसमा प्रकाश पारिदिनुहुन्छ कि यो कुरामा, यो प्रब्लम, यो इस्युमा?
हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद मलाई आएर यो प्लेटफर्ममा बोल्ने मौका दिनुभयो। र कल्पनाजी, हजुरले गरिरहनु भएको काम सराहनीय नै छ। र सुमनजी, that's very nice introduction, very kind. अब मान्छेले भन्दाखेरि अल्कोहलको बारेमा अब यो त सामान्य नै हो, यो त लिगली एभाइलेबल ड्रग नै हुन्छ नि, निकोटिन र सिगरेट र अल्कोहल। अब अहिले विड अथवा क्यानाबिस पनि लिगलाइजको प्रोसेसमा गइरहेछ। अब अल्कोहलको नेपालमा मात्र, अमेरिकामा मात्र हामीले यो देखिन्छ, हामी यहाँ वरिपरि बसेको भएर, तर नेपालमा पनि उति नै व्याप्त छ। हामीले वरिपरि हेऱ्यौँ भने कोही न कोही कतै न कतै कसैलाई न कसैलाई फरक परेको चाहिँ भेटिन्छ। तर यो कसैले पनि कुरा गर्दैन, डराउँछन्, यो सामान्य नै हो किनकि जताततै सबैले प्रयोग गरिरहेका छन्। तर खान नहुने भए किन बेच्थ्यो त, अथवा कहिले यो प्रब्लम हुन्छ भन्ने कुरा को मार्क यो सामान्यमा कहिलेकाहीँ एकाधमा एउटा दुईटा ड्रिङ्क लिनु भेरी नर्मल हो, तर त्यो कहिले यो क्रस गरेर समस्याको रूपमा आउँछ त भन्ने कुरा मान्छेहरूलाई त्यति ज्ञान छैन। र यो चाहिँ घरको सिक्रेट, एकदम गोप्य कुरा हो, कसैलाई भन्यो भने अरूले थाहा पायो भने हेप्छ कि अथवा अरूले भनेर ढाकछोप गर्ने हाम्रो मेन्टालिटी पनि भएको भएर यो घरको घरमै समस्याको रूपमा हुन्छ। एउटा मान्छेलाई मात्र फरक पार्दैन कि उसले परिवार, बच्चा, जहाँ परिवार सबैलाई फरक पारिरहेको हुन्छ। त्यसले गर्दाखेरि यसको बारेमा कुरा गर्नु, खुलेर कुरा गर्नु एकदम जरुरी छ, तर हामी कुरा गर्न हिचकिचाउँछौँ। हाम्रोमा छैन यो आफ्नो इमोसन्सको बारेमा कुरा गर्नको लागि अथवा कुनै पनि अवस्थाबाट गुजिरहेकोमा बेलामा खुलेर कुरा गर्न डराउने भएको भएर पनि यो अल्कोहल त झन् कसैले पनि खाँदैन अथवा सबैले खान्छन् भन्ने खालको हुन्छ, अनि आफूले कन्ट्रोलमा खाइरहेको छु भन्ने भइरहेको हुन्छ। तर त्यो अब एज अ साइकाट्रिस्ट र एज वेल एज अब यो एडिक्सनमा नै स्पेसलाइज गरेपछि के हुन्छ, मैले अब यहीँ प्र्याक्टिस गर्दाखेरिको कन्सिक्वेन्सेसहरू, लिगलबाट भएको मान्छेहरू, म चाहिँ कम्युनिटी मेन्टल हेल्थ सेन्टरमा काम गर्छु। स्टेटले भर्जिनियामा के राम्रो छ भने, तपाईँहरू अहिले भर्जिनियाबाट हेरिरहनु भएको छ भने हरेक स्टेटकोमा कम्युनिटी मेन्टल हेल्थ सेन्टरहरू राखेको हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट काउन्टीकोमा एउटा एउटा स्टेटले रन गरेको एउटा मेन्टल हेल्थ सेन्टर हुन्छ। त्यहाँ चाहिँ सब्सटेन्स अब्युज ट्रिटमेन्ट हुन्छ, मेन्टल हेल्थको ट्रिटमेन्टहरू हुन्छ। म चाहिँ त्यस्तो एउटा स्टेटमा को एजेन्सीसँग काम गर्छु। त्यहाँ म कहाँ हेर्ने पेसेन्ट भनेको मान्छे डिरेक्टली अल्कोहलको लागि ट्रिटमेन्ट चाहियो भनेर चाहिँ एकदम रियरली मात्र आउँछन्। अब डिभोर्सको प्रोसेस गइरहेको छ अथवा पार्टनरले थ्रेटनिङ गर्यो, अल्टिमेटली टर्म दियो भनेर मात्र आउँछन्। तर यदि लिगल ट्रबलमा डियुआई, गाडी चलाउँदाखेरि पक्रेको छ, एक्सिडेन्ट परेको छ, त्यस्तो हो भने मात्र म कहाँ आइपुग्छन्। त्यही भएर यो हाम्रो नेपाली कम्युनिटीमा मात्र होइन कि अमेरिकामा अथवा यहाँको लोकल कम्युनिटीमा पनि it's stigma छ यसमा ट्रिटमेन्ट दिनको लागि चाहिँ।
डाक्टर साहब, यो स्टिगमामा जानुभन्दा पहिला अलिकति म तपाईँलाई कुरा गरौँ। यो अल्कोहल चाहिँ अब हाम्रो कम्युनिटीमा अलिकति डिनायल छ, पार्टीमा यताउता खाँदाखेरि अलिकति खाँदा भइहाल्छ, कहिलेकाहीँ खाँदा भइहाल्छ भन्ने जुन हाम्रो कम्युनिटीमा मात्रै होइन, जहाँ पनि सामान्य अहिले तपाईँलाई अघि सुरुमै भन्नुभयो, सोसली एक्सेप्टेड ड्रग भइसकेको छ, यो लेजिटिमाइज भइसकेको छ धेरै कुरामा। त्यसमा बिन्ज ड्रिङ्किङ भन्ने कुरा सुनिन्छ टाइम टाइममा। अनि यो बिन्ज ड्रिङ्किङ भनेर चाहिँ के हो?
एउटा ड्रिङ्किङको पनि प्याटर्न हुन्छ। कस्तो, it's very important, एकदम महत्त्वपूर्ण के कुरा हुन्छ भने हामीले थाहा पाउनु यो कतिको कडा रोगको रूपमा फैलिसकेको छ भन्ने कुरा। अब कहिले काहीँ एक महिना 2 महिनामा एक ग्लास खानु, दुई ग्लास खानु त्यो सामान्य हो। तर कहिले काहीँ नै पनि त्यो बिन्ज ड्रिङ्किङ भनेको छोटो समयमा एकदम धेरै खानु, भनौँ केटी मानिसमा चाहिँ 7, 8, त्यो पनि घटाएर 7देखि 8वटा ड्रिङ्क एकैचोटि खाने 2 घन्टाको बिचभन्दा कम समयमा, अथवा केटा मान्छेमा त्यो चाहिँ हप्ताभरि भयो। एकचोटिमा केटी मानिसले चाहिँ चार ड्रिङ्कभन्दा बढी खायो भने 2 घन्टाभित्र त्यो चाहिँ बिन्ज ड्रिङ्किङमा पर्छ। केटा मानिसको चाहिँ 5 ड्रिङ्कभन्दा बढी खायो भने बिन्ज ड्रिङ्किङमा पर्छ। र एक हप्तामा केटी मानिसले 7वटा ड्रिङ्कभन्दा बढी र केटा मान्छेले 14वटा भन्दा ड्रिङ्क बढी खाइरहेको छ भने चाहिँ त्यो चाहिँ हाई रिस्क ड्रिङ्किङमा अथवा बिहेभियरमा पर्छ। छोटो समयमा धेरै मात्राकोमा रक्सी मद्यपान प्रयोग गरेको छ भने त्यसलाई चाहिँ बिन्ज ड्रिङ्किङ भन्छ। अब कसैले भन्ला, ए मैले त महिनामा एकचोटि खान्छु अथवा 2 महिनामा एकचोटि खान्छु, मलाई समस्या रहन्छ भन्ठान्ला। तर तपाईँले कति खानुहुन्छ, त्यसले तपाईँलाई कतिको असर गरेको छ, केही औषधिहरूसँग मिसाएर खानुभएको छ कि छैन, तपाईँ प्रेग्नेन्ट हुँदाहुँदै खाइरहनु भएको छ कि अथवा शङ्का गर्दा गर्दै। खास महिलाहरूमा चाहिँ यो एकदमै या गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने धेरै जसो प्रेग्नेन्सीहरू 7, 6देखि 8 हप्तामा मात्र थाहा हुन्छ मान्छे, केटी मान्छे प्रेग्नेन्ट भएको कतिवटा केसेसमा, धेरै जसो प्रायः जसोमा। त्यो प्रेग्नेन्सीमा पनि प्रेग्नेन्ट भइरहेको बेलामा अथवा हुन चाहिरहेको बेलामा पनि मान्छेले खाइरहेको, त्यही भएर त्यो प्रेग्नेन्सीमा चाहिँ खानु हुँदैन, फिटल अल्कोहल सिन्ड्रोम हुन्छ भन्ने छ, त्यो छुट्टै भयो। बिन्ज ड्रिङ्किङ भनेको छोटो समयमा धेरै मात्रामा खाने, त्यसले गर्दाखेरि हुन्छ। ए महिनामा एकचोटि दुईचोटि त्यस्तो गर्नुहुन्छ भने पनि त्यो हुनसक्छ। हजुर।
अब यो छोटो समय भन्दाखेरि पनि अब एकातिर चाहिँ मेडिकल साइन्सले पनि भनेको छ भन्छन्, सोसली पनि डिनरमा चाहिँ डेली रेड वाइन खाने भन्यो, start with a small excuse। अब त्यसको त्यो मिथ हो कि त्यो फ्याक्ट हो कि त्यो रियल हो कि के हो भन्ने कुरा पनि तपाईँले यसो बताइदिनुहुन्छ, किन त्यो क्वेसन आउँछ यहाँ, मैले देखिसकेको छु होइन त्यो कुरा, त्यो रेड वाइनको चाहिँ मिथ कि रेड वाइन चाहिँ डिनरसँग खाँदा हुन्छ भन्ने कुरा, त्यो के छ त्यसको?
यसरी हेरौँ, त्यो स्टडी कसले गरेको छ, यो कुराहरू चाहिँ यो जुनै पनि स्टडी आउँदाखेरि अथवा कुनै न्युजमा हेडलाइन बनाउँदाखेरि you have to look behind who did it and what is the purpose, there is a business benefit छ कि छैन। अब खानै हुँदैन भन्यो भने त फेरि बिक्री वितरण हुँदैन नि, मान्छेलाई कारण देखाएर त्यो आफ्नो ठाउँमा छ। Even a one single drink a day Is a risk factor, increases the chance of cancer in female. केटी मान्छेमा एक ड्रिङ्क एक दिनमा, एक दिन नै एक एक ड्रिङ्क मात्र रेड वाइन खाओस् अथवा अरू कुनै अल्कोहल खाओस्, it increases risk factor for breast cancer. That is the number one cause. अर्को कुरा, अल्कोहल रेड वाइन खाए पनि, लिकर खाए पनि, बियर खाए पनि, it depends on the amount of pure alcohol in it. त्यो सबै क्वान्टिटी कसैमा 3%, कसैमा 7%, कसैमा 12%, कसैमा 40% प्रुफ त्यस्तो होला। तर that doesn't mean खाँदै नखाएको सबभन्दा राम्रो। If you choose to do it, do it in moderation. Moderation भनेको कति भन्ने कुरा आउँछ त्यो, तर you have to look into all the risk factors. Are you genetically predisposed? तपाईँको घरमा अथवा फ्यामिलीमा कुनै खालको मानसिक रोग छ अथवा परिवारमा कसैसँग यदि मद्यपानकै रोग लागेको छ, कसैले धेरै प्रयोग गर्ने त्यस्तो केही छ भने you have to look into तपाईँको लागि नो नो त्यो चाहिँ नै प्रयोग गर्न गर्यो भने you are more likely to go into. अब भन्नेला एक ड्रिङ्क एभ्री डे भनिन्छ, अनि बिस्तारै टलरेन्स बढ्दै बढ्दै जान्छ। के गर्छ भने अल्कोहलले बिस्तारै काम गराएको जस्तो, आनन्द गराएको जस्तो फिल हुन्छ, अनि मान्छेलाई त्यो brain gets used to it and it wants more and more and more. That's a slippery slope हो। त्यही भएर यो चाहिँ नि you have to be careful.
अनि यसमै अब यहाँ म क्वेसन्सहरू पनि हेरिराखेको छु। अब जस्तो मान्छेलाई प्रि एक्जिस्टिङ कन्डिसन भएको भनौँ, सिम्पल डायबिटिज, ब्लड प्रेसर, यस्तो सिम्पल त्यस्तो प्रिभिलेन्ट कन्डिसन भएका मान्छेलाई चाहिँ one wine a day अथवा नो एल्कोहल अथवा what is moderation for them?
No alcohol, because alcohol is the number one cause of high blood pressure, and a diabetes को लागि पनि it has a high sugar content as well as it hurts your pancreas, which creates के गर्छ भने हाम्रो शरीरमा फियो हुन्छ, द फियो नै हो के अरे, प्यानक्रियाजलाई फियो भन्छ होइन, प्यानक्रियाजमाले चाहिँ हाम्रो इन्सुलिन प्रड्युस गर्छ र अल्कोहलले, मद्यपानले गरेर हाम्रो प्यानक्रियाजलाई नोक्सान गराउँछ, हाम्रो लिभरलाई नोक्सान गराउँछ, कलेजोलाई। त्यसले गर्दाखेरि तपाईँको रेगुलरली प्रड्युस इन प्यानक्रियाटाइटिस भनेको तपाईँको यदि प्यानक्रियास सुन्निएर फुल्यो भने त्यसले गर्नुपर्ने फङ्सन राम्रोसँग गर्दैन, तपाईँको इन्सुलिन पहिल्यै कम प्रड्युस भइरहेछ, फेरि अल्कोहलले पनि फेरि गएर हर्ट गर्यो भने फेरि it kind of progresses quickly quickly जान सक्छ, डाउनवर्ड स्पाइरल हुन्छ त्यो चाहिँ।
म त दबाई खाइहाल्छु, मसँग त दबाई छँदैछ भन्ने पनि छ नि।
That's a high risk behavior, high risk drinking भन्छ त्यसको लागि चाहिँ। If you are mixing with कुनै पनि औषधि खाइरहनु भएको छ, डक्टरले सल्लाह गरेको छ, कुनै पनि औषधि खाइरहनु भएको छ र डक्टरले पनि सल्लाह गरेको छ, तपाईँले गाडी चलाउनुहुन्छ खाएर अथवा तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ अथवा 21 वर्षभन्दा मुनिकोले खाइरहेको छ, यो सबै हाई रिस्क ड्रिङ्किङमा पर्छ। यो भनेपछि यसलाई एटेन्सन चाहिन्छ। यो चाहिँ अल्कोहलिजमतिर अथवा अल्कोहल युज डिसअर्डरको सिभियरिटीतिर अझ कडा रूपमा हुँदैछ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ।
अनि तपाईँको प्र्याक्टिसमा यस्तो कतिको केस देख्नुहुन्छ?
एकदमै धेरै, एकदमै धेरै। यो कस्तो हुन्छ भने यो अल्कोहल भनेको युज डिसअर्डर अथवा कुनै पनि सब्सटेन्स युज डिसअर्डर भनेको न्युरो डेभलपमेन्टल डिसअर्डर, यो एडोलेसेन्ट किशोर अवस्थामा सुरु हुन्छ, अति धेरै हुन्छ किशोर अवस्थामा र बिस्तारै बिस्तारै। यो पनि रक्सी खाने बित्तिकै सबैजनाले यो एकदमै कडा रूपको रोग लिइहाल्छ भन्ने हुँदैन। कोही मानिसले पिउँछन्, कति समयलाई पिउँछन्, त्यसपछि बिस्तारै चटक्क छोडेर बस्न सक्छन्। तर तपाईँको जोखिमपूर्ण रिस्क फ्याक्टर के छ त्यसमा भर पर्छ। जेनेटिकली र अरू कुनै कुराको अनट्रिटेड मेन्टल इलनेस छ भने, अरू कुनै सब्सटेन्स युज छ भने, अनि यङ्गर एजमा तपाईँले रक्सी खानुभएको छ, 15-16 वर्षमा तपाईँले रक्सी खान थाल्नु भएको छ भने यो चाहिँ प्रोग्रेसिभ ब्रेन डिजिज भयो। तपाईँको ब्रेनलाई नै, त्यो ब्रेनमा मस्तिष्कमा कन्ट्रोल गर्ने सेन्टरलाई नै यसले चेन्ज गरिदिन्छ। त्यसले गर्दाखेरि त्यो अचानक 60 वर्षमा गएर रक्सी खाएर एकदमै कडा रूपमा हुने भन्ने भन्दा पनि त्यो सुरुदेखि नै सुरु भइरहेको बिस्तारै प्रोग्रेसिभ एकचोटि चेन्ज भएपछि दिमागमा you have to be very careful. It can यो खान छोड्यो भने चाहिँ नि राम्रो पनि हुन्छ र त्यो डायबिटिज, हाई ब्लड प्रेसर, कति त रक्सी खाएर नै त्यो भइरहेको हुन्छ क्या। डायबिटिज पनि हुनसक्छ, हाई ब्लड प्रेसर पनि हुनसक्छ, कोलेस्ट्रोल हाई हुन्छ, ओबिसिटी हुन्छ, there so much cancer, अनि सँगसँगै आउने अरू रोगहरू हुन्छ, क्रनिक दीर्घ रोगहरू।
तपाईँले त्यहाँ ब्रिफली टच गर्नुभयो, वर्ड युज गर्नुभयो जेनेटिक भन्ने कुरा होइन?
हजुर।
अनि अल्कोहलिजम चाहिँ जेनेटिक पनि हुनसक्छ भन्ने धेरै स्टडिजहरू देखिया छन्। के छ त्यसको अलिकति जेनेटिक भन्दाखेरि अब मेरो प्यारेन्ट्सले अथवा मलाई त्यो इस्यु छ भने मेरो केटाकेटीलाई हुने चान्सेस कतिको हाई हुन्छ?
50% अफ the 50%भन्दा बढी चाहिँ नि alcohol use disorder family history भनेर त जेनेटिक रेस्पोन्सिबल हुन्छ यसको लागि चाहिँ। अब मानौ मलाई रक्सी खान मनपर्छ र मेरो श्रीमानलाई पनि रक्सी खान मनपर्छ। हामीलाई खान खान थालेपछि रमाइलो मजा हुन्छ र खान रोक्न सकिँदैन भनेर कुनै खालको रोग लाग्यो भनौँ, कडा खालको भयो भने मेरो बच्चाहरूलाई त्यो लाग्ने सम्भावना हुन्छ। उनीहरूको मस्तिष्कमा उनीहरूलाई यदि खान सुरु गर्यो भने उनीहरूले त्यसमा they are at risk, already at risk। दुवैजना बाबामा छ भने त झन् धेरै रिस्क भयो। अथवा फ्यामिलीको साइडमा अब मेरो परिवारमा कसैले खान्छन् तर मैले खाँदिनँ भने पनि they are already at risk चाहिँ छन्, हुन्छन्। अब यो कुरा प्रिभेन्ट गर्नको लागि फेरि you have to provide very safe and secure र रेजिलेन्सीको लागि it has to be very careful। यदि फ्यामिलीमा कसैले प्रयोग गरेको छ भने अब अनि अर्को कुरा चाहिँ नि जेनेटिक त आफ्नो ठाउँमा छ, as well as what is the environment, तपाईँले के दिइरहनु भएको छ तपाईँको वरिपरि। अब मेरो बच्चाले मैले सधैँ साँझ परेपछि ए डक्टरले भनेको त मैले रेड वाइन खाएँ भने मेरो मुटु बलियो हुन्छ भनेर खाँदै ढल्केर बच्चाहरूलाई होमवर्क गराउने यताउता गर्न थाल्यो भने त्यो बच्चाले के सिकिरहेको छ, that also plays into action। के उसको यस्तो नर्मलाइज गरेर it's socially acceptable गराइदिएको छु कि छैन, what are the significantly यो इफेक्ट गर्छ, यो सबै we have to look into it's एउटा भन्छ नि, parenting is the toughest job in the world।
हजुर हजुर हजुर। अनि यहाँ डेटाहरू अब एनआइएचको डेटा, हामीले एनआइएमएचको डेटाहरू हेऱ्यौँ भनेदेखि एकदम यसको रेट चाहिँ एकदमै हाई पाइन्छ अल्कोहल युज डिसअर्डरको, होइन? अनि त्यसमा नि यङ एजमा 12 टु 17को अल्कोहल युज डिसअर्डर एयुडीको चाहिँ डेटा हेर्दाखेरि अलमोस्ट 1.7% एडोलिसेन्स भनेको 12 टु 17कोमा त्यो युज देखिएको छ। अनि I think estimate is higher than that, तर यिनीहरूको डेटामा चाहिँ त्यस्तो देखाउँछन्, होइन? अनि त्यसमा नि फिमेलमा चाहिँ मेलभन्दा हाई देखाएको छ। यो 12 टु 17मा 2.1% फिमेल र 1.3% मेलमा चाहिँ अल्कोहल युज डिसअर्डर भन्ने छ। अनि यो युथहरूमा चाहिँ तपाईँले कतिको केसेस हेर्नुहुन्छ, कस्तो छ तपाईँको एक्सपिरियन्स, त्यसमा के छ, किन चाहिँ युथमा चाहिँ यो झन्नै निषेध हुन्छ? अनि जस्तो अब एल्कोहल किन्न जाँदाखेरि पनि एउटा एज लिमिट गरेको छ, होइन? त्योदेखि मुन्तिरलाई नबेच्ने भनेको छ। अब त्यसको त्यो एजको पनि के, why there is age limit?
हजुर, that's a very good question, एकदमै राम्रो। एज लिमिट कम भए पनि मान्छेले प्रयोग त गरेको it's equally छ। म हजुरलाई भन्छु, एभ्री डे जसो मैले पेसेन्ट हेर्दाखेरि कोही न कोहीले भनेको हुन्छ कि when did you started, कहिले सुरु गर्नुभयो रक्सी खानलाई भनेर सोद्धाखेरि कसैले 2 वर्षमै हुँदाखेरि हजुरबुवाले बोतलमा राखेर बेबी बोतलमा खुवाएको थियो, अथवा 6 वर्षमा सबैजना बसेर खाइरहेका थिए र उनीहरूले बियर मैले पहिलो सिप त्यतिखेर लिएको भन्ने, अथवा 8देखि 10 वर्षमा त्यहाँ क्लोजेटमा थियो हजुरआमाको थियो अनि मैले खन्याएर खाएँ, पछि पानी थपिदिएँ अनि त्यही भएर बिस्तारै they don't go anywhere to look for it। तपाईँको इजी एक्सेसिबिलिटी छ भने त्यहाँ चाहिँ सप्लाई र डिमान्ड हो नि त यसमा। यदि एक्सेसेबल तपाईँको वरिपरि नै छ, it's very normal हो भने बच्चाहरूको क्युरियस हुन्छ। र बच्चाहरूमा किन हुन्छ यो किशोर अवस्थाको, यो चाहिँ न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छ। त्यही भएर टक्क हाम्रो ब्रेन बन्दाखेरि हाम्रो ब्रेन पछाडिबाट अगाडि बिस्तारै बिस्तारै मच्योर हुँदै जान्छ। हाम्रो मस्तिष्क मात्र यस्तो अङ्ग हो जिउको कि त्यो सबभन्दा लास्टमा छिप्पिन्छ र यो छिप्पिने प्रक्रियामा यो 12-13 वर्षदेखि 17-18 वर्षसम्म के हुन्छ भन्दाखेरि पछाडिबाट ठ्याक्क यो तालुमाथि को एरिया चाहिँ छिप्पिएको हुन्छ। त्यहाँ गएपछि मान्छेलाई यो पनि रमाइलो गर्ने, त्यो पनि रमाइलो गर्ने, यो इमिडिएट ग्राटिफिकेसन भन्दा रमाइलो कसरी हुन्छ र कतिखेर रिवार्ड कतिखेर पाइन्छ भन्ने खालको देखिन्छ नि बच्चाहरू जम्प गर्ने, उटपट्याङ उटपट्याङ कुरा गर्ने यस्तो किशोर अवस्थामा। रक्सी भनेपछि यो बच्चाहरूलाई अर्को पियर प्रेसर पनि हुन्छ। अरू सबै साथी यो ठ्याक्क तिनीहरूको हर्मोनल चेन्जेस भइरहेको हुन्छ, आफ्नो साथीभाइको बिचमा म पनि उनीहरू जस्तै हो भनेर फिट इन गर्न खोजिरहेको हुन्छन् र अब जस्तो ग्रुपमा ह्याङ आउट गरेको छ, कस्तो खालको मान्छेको सङ्गत गरेको छ, त्यो ड्रगहरू एभाइलेबल छ कि छैन, कुल देखिनु परेको छ कि छैन, यो सबै कुराले फरक पर्छ। अनि यो बेलामा ठ्याक्क यो अगाडिको प्रिफ्रन्टल लोब भन्ने हुन्छ निधार पछाडि ठ्याक्कै, त्यो बन्नको लागि, त्यो छिप्पिनको लागि चाहिँ नि मध्य 20 अझ हुँदा हुँदा ड्रग पहिले युज गर्यो यदि युथको किशोर किशोर अवस्थामा भने छुपिनको लागि अझ धेरै पछि ढिलोसम्म 30-32 वर्ष पनि लाग्न सक्छ।
त्यो भएको भएर त्यो उमेरमा बच्चाहरूले बढी थ्रिल सिकिङ, रमाइलो गर्ने खालको, फिट हुने खालको प्रेसर, अनि घरमा इन्स्टेबिलिटी छ, यदि ट्रमाटिक एक्सपिरियन्स छ, कुनै खालको हिंसा अथवा दुर्व्यवहार भइरहेको छ साथीहरूबाट, कसैबाट उनीहरूको राम्रो कोही एउटा मात्रै मान्छे उनीहरूले सपोर्टिभ भेटाएर उनीहरूले आफ्नो कुरा भन्न सक्यो र त्यो गर्न सक्यो भने उनीहरूलाई गाइडेन्स गरिदिने, that significantly decreases. फेरि त्यो कुरा चाहिँ फेरि हेर्नु पर्यो।
यो कुरामा नि, यही कुरामा तपाईँलाई मैले अब सोध्नु पर्दा एज ए प्यारेन्ट भनौँ होइन, त many of us as a parent, यसमा वार्निङ साइन्स अथवा त्यस्तो केही तपाईँले केही सजेस्ट गर्नुहुन्छ कि हाम्रो अडियन्समा हेर्नेलाई, प्यारेन्ट्सहरूलाई अथवा युथहरूलाई जो हेर्दैछन्, सो वार्निङ साइन्स हामीले कसरी वाच गर्नुपर्छ? जस्तो अब हामी पनि केटाकेटीलाई हामीले ट्रस्ट गर्नुपर्छ। यहाँ प्यारेन्ट्सहरू काममा हुन्छन्, कोही कसैको कुन सिफ्टमा हुन्छ, घरमा हुँदैन, you not seeing children all the time होइन। अनि त्यसमा वार्निङ साइन्स चाहिँ हामीले सानो केही केही मेजर वार्निङ साइन्सहरू तपाईँले बताइदिनुहुन्छ कि?
हजुर, that's also important. बच्चाहरू हुर्काउँदाखेरि एकदमै त्यो 12-13 वर्षमा अथवा 10-12 वर्षमा पनि उसले अचानक कोही साथीसँग पुरा पुरानो साथीहरूलाई छोडेर नयाँ साथी बनाउन थाल्यो भने, घर ढिलो आउन थाल्यो भने, उसले सुतिराख्ने टाइम चाहिँ रिभर्स भयो भने, राति ढिलोसम्म बस्ने, बिहान ढिलोसम्म सुत्ने, स्कुल जान छोड्यो, स्कुलमा बिस्तारै उसको ग्रेडहरू कम हुँदै गयो भने, खस्किँदै खस्किँदै गयो भने, चाँडै रिसाउने, झर्काउने, झर्को मान्ने, आँखा रातो रातो हुने, काम्न थाल्ने, जे कुरा पनि पहिला सबै कुरा मान्ने भयो भने पछि डिफाइन्ड हुँदै हुन त फेरि एकदमै लाइन चाहिँ एकदम गाह्रो छ कि छुट्याउन, ऊ चाहिँ हर्मोनल एडोलेसेन्टको इन्डिपेन्डेन्सतिर जान लागेको हो कि यस्तो धमिलो उसले चाहिँ नि ड्रगले गर्दाखेरि गरेको हो भन्ने कुराहरू चाहिँ थाहा पाउनु जरुरी छ। र एक्सेसिबिलिटी, घरमा रक्सी अथवा कुनै चुरोट अथवा केही कुरा आफूले चाहिँ नि पार्टी गरेको छ, अस्ति बाँकी रहेको पार्टीमा बाँकी रहेको कुराहरू चाहिँ अहिले हरायो कि अथवा त्यहीँ राखिरहेको थियो, ए कसैले खाँदैन भनेर छोडेको, त्यो त्यस्तोहरू केही भइरहेको छ नि, या टु पहिला घरभित्र नि बच्चालाई दोष लाउनु, बच्चालाई ट्रस्ट गर्नु र तपाईँको रिलेसनसिप कस्तो छ त्यसमा पनि भर पर्छ बच्चासँग। र उसले आफ्नो सेल्फ केयरलाई अब नुहाउने अथवा आफ्नो टेक केयर गर्ने के कुरा गर्न छोडेको छ कि, कोठामा ढोका लाएर बसिराख्ने गरेको छ कि, एकदम सिक्रेटिभ कुराले कोही साथीभाइसँग प्लान बनाइरहेको छ कि, तपाईँ आउनु बित्तिकै फोन लामा राख्यो भने फोन राख्छ कि, अथवा कोही नचिन्ने नयाँ नयाँ मान्छेहरूसँग भेट्न थालेको छ कि, के भइरहेको छ भनेर यो उनीहरूलाई सबै कुरा थाहा पाउँछन्। थाहा हामी सबै जान्ने छौँ। अझ स्पेसली हामी इमिग्रेन्ट कम्युनिटीमा के हुन्छ भने, ए तिमीहरू नेपालमा जन्मेको, नेपालमा हुर्किएको, तिमीहरूको त्यहाँको कल्चर तिमीलाई केही आउँदैन, यहाँको यस्तो हुन्छ भनेर बाबाआमाकै इगोमाथि हर्ट गर्ने गरेर उल्टो क्वेसन गरिदिएर गरिदिन्छन् क्या त्यो। यसमा तिमीलाई केही पनि आउँदैन, हामी तिमीलाई के आउँछ भने त्यसै त उमेर त्यसै त छ, त्यति बुद्धि ठुलो मान्छे हुन्छ नि तर ठुल्ठुलो बढेको मात्र फिजिकल्ली बुद्धि छिपिएको हुँदैन, त्यस्तो गर्छन्। अनि यस्तोहरू चाहिँ अब सबैको एउटै हुन्छ भन्ने छैन, तर हेरिकन अब कसको के छ, अब धेरै लोलाएर एक्लै बस्न चाहने अथवा आफैसँग कुरा गर्न थाल्ने त्यस्तोहरू भइरहेको छ कि भन्ने हेर्नुपर्छ।
अब यसैमा दुवै दुवै पक्ष हेर्दाखेरि अब युथले पनि वा प्यारेन्ट्सको वार्निङ साइन्स केही देखेर अथवा प्यारेन्ट्सले पनि केटाकेटीको वार्निङ साइन देखेपछि हामीले कसरी यसको लागि हेल्प लिने भन्दाखेरि त्यो हेल्पको लागि चाहिँ सब के तपाईँ सजेस्ट गर्नु? जस्तो कसैले चाहिँ मेरो प्यारेन्ट्सलाई maybe my parents have problem, maybe my older brother sister has a problem, त्यस्तो हुँदाखेरि कसरी त्यो कुरालाई चाहिँ भन्ने भन्ने कुरा नि, अथवा के प्यारेन्ट्सलाई पनि केटाकेटी मेरो छोराछोरीको बिहेभियर अलिकति वार्निङ साइन्स देख्दैछु, यो कसरी कुरा गर्ने, मैले काहीँ कुरा गर्दाखेरि मेरो छरछिमेकले के भन्ला कि, मेरो नेपाली समुदायले केही भन्ला कि भन्ने हुन्छ। प्लस स्कुलमा जुन काउन्सिलर हुन्छ त्यसलाई युज गर्न सकिन्छ कि, त्यो केही तपाईँले टिप्स दिनुहुन्छ कि?
You brought a very good point. बाउमाको warning साइनको बारेमा म यो पछि भन्छु, पहिला यो सकिहालौँ प्लिज होइन। बाउमाको वार्निङ साइन, ठुलो मान्छेले कसरी ड्रग युज अथवा अल्कोहल युज चाहिँ प्रब्लम हो भन्ने कसरी थाहा पाउने त भन्ने कुरा पनि गर्न बाँकी छ हामीले त्यो, किनकि बाउमालाई केही प्रब्लम भएको भने बच्चाकोमा अब यदि तपाईँले सस्पेक्ट गर्नुभयो बच्चाले ल ड्रग खायो भनेर थाहा पाउनुभयो अथवा तपाईँलाई शङ्का लाग्यो भने अब गएर डाइरेक्टली के गरेको छस् तैँले, तैँले यस्तो यस्तो भनेर भने हात हटाएर एकदमै दोष लगाएर it's not going to go anywhere. झन् तपाईँले बच्चालाई पुस गर्नुहुन्छ, त्यो हुन्छ नि आफूबाट टाढा पुस गर्नुहुन्छ। त्यस्तो बेलामा बसेर मैले यो स्कुलमा खस्किरहेको छ ग्रेड, कसरी मैले हेल्प गर्ने होला, is there anything I can help with, अथवा के गर्न सकिन्छ, केही कुराले सताइरहेको छ कि, अस्ति नै त्यो साथीसँग तिमी ह्याङआउट गरिरहेको थियौ, अहिले किन के भइरहेछ, त्यो साथीलाई के भइरहेछ भनेर सोध्ने। उनीहरूको कुरामा पहिला कम्युनिकेसनको लाइन चाहिँ ओपन गर्नु पर्यो। बच्चाले तपाईँलाई ट्रस्ट गर्न सक्ने व्यवस्था, यो बेलामा त ट्रस्ट त गुमाइसकेको छ, बच्चाले बाउआमालाई ट्रस्ट गर्दैन नि त यो बेलामा त। अब बच्चाले घरमा कुनै कस्तो मैले बाउ उसमा त्यहाँ घरमा उसले त्यो निड पुरा गर्ने, एटेन्सनको निड पुरा भएन घरमा बच्चाको, बच्चालाई घरमा कसैले माया गरेको जस्तो लागेन, घरमा मलाई कसैले खालि गाली मात्र गर्छन् अथवा राम्रो ग्रेड लिएर आयो भनेर पढेर प्रेसर मात्र गर्छन्, सधैँ अरूको दाइ उसको मामाको काकाको छिमेकीको छोराछोरीसँग कम्पेयर गर्छ मलाई ग्रेडमा, मलाई के बाटो गइरहेको छ, मलाई कसैले वास्ता गर्दैन, मलाई त मेरो यो साथी चाहिँ नि कुल छ, चुरोट खाने साथीले चाहिँ नि सबै कुरा बुझ्छ, सबै कुरा सुन्छ, त्यही भएर भनेर त्यतातिर गएको हुन्छ नि। बच्चा किन अरूकोबाट एटेन्सन खोजिरहेको छ, के भइरहेको छ भन्ने कुरा त अब आफैले बसेर कुरा नगरिकन डाइरेक्टली यस्तो गरिस् उस्तो गरी यस्तो गर्नुहुन्छ कहाँ त्यस्तो, यसलाई त्यसलाई त जेल पठाइदिनुपर्छ कि भनेर तर्साएर their brain is not going to connect, disconnect हुन्छ कि। फ्रन्टल लोब भनेको चाहिँ प्रिफ्रन्टल लोबमा भनेको चाहिँ त्यो ब्रेक हो शरीरको, र पेराइटल लोबमा त्यो डिस्कनेक्ट हुन्छ, त्यो बच्चाहरूले त्यो बुझ्दैनन्। उनीहरूले के बुझ्छन्, आफू तपाईँले कतिको एटेन्सन दिनुहुन्छ, कहिले तपाईँले तपाईँको बच्चालाई कतिको बुझ्नुहुन्छ, नन जजमेन्टली कुनै पनि मूल्याङ्कन नगरिकन बसेर बच्चासँग तपाईँलाई के भइरहेको छ, तिमीलाई हामीले के गर्न सकिन्छ भनेर बिस्तारै नै समय दिने, बच्चालाई वान टु वान समय दिने बच्चासँग। र यदि उसलाई गाह्रो परिरहेको छ, कुनै खालको नैराश्यता भइरहेको छ कि स्कुलमा बुली भइरहेको छ कि, त्यो पनि अर्को भयो, उसले कसैलाई मन पराइरहेको छ कि अथवा कसैले नराम्रो कुरा भनिरहेको छ कि, धेरै प्रेसर परिरहेको छ कि के भइरहेको छ भन्ने पत्ता लगाएर त्यही अनुसारले अब कतिको कडा छ अनि गएर काउन्सिलरकोमा अब थेरापिस्ट कहाँ हेर्न जाने हो कि अथवा आफू सँगसँगै कुनै activity, physical activity is a deterrent हो, आफू सँगसँगै एउटा कुनै स्पोर्ट्स एक्टिभिटीमा आफू पनि इन्भल्भ भएर त्यो गर्दाखेरि अनि ट्रिटमेन्टको लागि अब हाम्रो कम्युनिटीमा चाहिँ के छ भने अब नेपालमा पनि त्यति कल्चरली पनि छैन, हाम्रो इमोसन्स एक्सप्रेस गर्नको लागि मेन्टल इलनेस हुन्छ, मानसिक रोग पनि हुन्छ, हामी डिप्रेस पनि हुन्छौँ, नैराश्यता पनि हुन्छौँ, अथवा हामीलाई इनएटेन्सन एडिएचडी पनि हुन्छ, अथवा लर्निङ डिसअर्डर पनि हुन्छ भन्ने कुरा नै हाम्रो कन्सेप्टै आउँदैन कि। अनि त्यो भइरहेको छ भनेर एसेस गर्नको लागि उसको प्राइमेरी केयरकोमा जाने, अनि यस्तो यस्तो भएको छ भने उसको डक्टरसँग सल्लाह गर्ने, डक्टरले त्यस अनुसारले थेरापिस्टकोमा रिफर गर्न सक्छ। अब कहिलेकाहीँ त इनपेसेन्ट रिह्याब पनि हाल्नुपर्ने सक्ने हुनसक्छ, कस्तो खालको बिहेभियरमा इन्गेज छ, त्यो सबै कुराहरूले। अनि अरू छिमेकीहरूलाई अरूलाई भनेर हल्ला गरेर फेसबुकमा पोस्ट गरेर अथवा अन्त पोस्ट गरेर चाहिँ त्यसो गर्नु हुँदैन। उसको क्लोज सर्कलमा त उसले विश्वास गर्ने मान्छेहरूलाई उसकै पर्मिसन लिएर यो आफू नो एब्सेन्समा अरू मान्छेले पनि केही हेल्प गर्न सक्छ कि, अब काका काकी अथवा कोही मान्छे राखेर बिस्तारै उसलाई सपोर्ट फिल भएको गराउनको लागि चाहिँ केही पऱ्यो भने फोन गर है भन्ने खालको एउटा अर्को ऊभन्दा ठुलो अथवा परिवार बाहिरको टिचर होस् कि अथवा मेन्टर होस् कि अथवा कोच होस् कि त्यो पनि कनेक्ट गराउन सक्यो भने that changes the trajectory, त्यसको पछि आउने आउटकम चाहिँ फरक पर्छ।
अनि किन यो एकदमै इम्पोर्टेन्ट इस्यु जस्तो लाग्छ, किनभने स्पेसली इमिग्रेन्ट, फर्स्ट जेनेरेसन इमिग्रेन्टमा हामीले जुन केटाकेटीसँग कति टाइम स्पेन्ड गर्छौँ, कति स्पेन्ड गर्न पाउँछौँ, त्यो एकदमै इम्पोर्टेन्ट हुन जान्छ यसमा, होइन? अनिखेरि त्यसमा पनि अनि जुन एउटा प्रेसर छ of so called definition of success, okay, how you define success, how you define your child is successful भन्ने जुन एउटा सो कल डेफिनेसन छ कि सबै ए प्लस नै हुनुपर्छ त सर्टन कलेज युनिभर्सिटीमा नाम निकाल्नै पर्छ भन्ने त्यो प्रेसर पनि केटाकेटीले थाम्न सक्दैन सबैले है। अनि that's unnecessary pressure of प्यारेन्ट्सको लागि, त्यो पनि प्यारेन्ट्सले ध्यान दिनुपर्छ। र त्यो भन्दै म स्विच गर्छु तपाईँले भने जस्तो अब एडल्ट्सको चाहिँ सिम्टम्स, एडल्ट्सको चाहिँ वार्निङ साइन्स र त्यसलाई कसरी एड्रेस गर्ने हामीले?
हजुरले भनेको एउटा पोइन्टमा म क्विकली भनिहाल्छु। मान्छेहरूले यो इमिग्रेन्टले चाहिँ एउटा प्रेसर हुन्छ मेन्टेन गर्नलाई, काम लङ our गर्नुपर्छ पैसा कमाउनलाई, भाडा तिर्नलाई भन्ने हुन्छ नि। त्यो एउटा चाहिँ कस्तो लाग्छ भने मलाई हो गर्नुपर्छ, तर एट the same time तपाईँहरूले अहिले कोभिड भएपछि याद गर्नुभयो होला, धेरै मानिसहरूले घरमा भोज भतेर गरेन भने कति पैसा बच्दो रहेछ रक्सी किनेर खुवाएन भने आएको पाहुनालाई कति पैसा बच्दो रहेछ भनेपछि मैले त गर्ने काम त कटौती गर्न सक्दो रहेछु, बरु मेरो फ्यामिलीसँग मैले समय धेरै बिताउन सक्दो रहेछु नि भन्ने हुन्छ नि त फेरि। That's kind of you have to readjust, prioritize गर्नुपर्छ। बच्चाहरूको त्यो क्रुसियल टाइम पिरियडमा चाहिँ बाउआमाले नै एकदमै ध्यान दिनुपर्छ। Support system is very important. एउटा कुरा यो एकदमै यो एडोलेसेन्टको किशोर अवस्थाको रोग हो र त पछि गएर कडा रूपमा पनि हुनसक्छ, बुढेसकालमा आउने डिमेन्सिया जस्तो होइन, त्यो एउटा आउँछ नि त्यस्तै भनेको जस्तो यो चाहिँ नि ठ्याक्कै हामीले कर्भ नै हेऱ्यो भने 12-13 वर्षदेखि सुरु भएर बिस्तारै 30 वर्ष हुँदासम्म घटेर जान्छ यो कर्भ नै हेर्दाखेरि पनि हामीले। त्यही भएर त्यो चाहिँ that's important. I just don't want to make sure क्या अब मान्छेलाई घरमा बोलाएर खाना खुवाएन भने that's not त्यो ऊ होइन, के नराम्रो भएको होइन। What is important for your family, your children are important for you भन्ने कुरा चाहिँ अब घरमा बोलाउँछ मान्छे अनि टन्न रक्सी राखेको छ, बच्चा कतातिर के हुन्छ कसो हुन्छ त्यो मतलब हुँदैन कि, त्यो चाहिँ नि याद गर्नुपर्छ। I'm not trying to be anti, तर but I see it in out out क्या, एभ्री डे देख्छु एन्ड ब्रेक्स my heart कि यो कुराहरू कति प्रिभेन्ट गर्न सकिन्थ्यो गरिएन भनेर। र अब अर्को पोइन्ट चाहिँ नि एडल्टको वार्निङ साइन्सहरू के हो त भन्दाखेरि अब मान्छेलाई अब कुनै फ्रिक्वेन्सी र टलरेन्स भन्दा तपाईँले सोचे भन्दा खाएर बढी खान थाल्नु भएको छ, तपाईँले म आज 2 ग्लास मात्रै खान्छु भन्दा भन्दै तपाईँ 4 ग्लास 5 ग्लास खानु थाल्नु भएको छ र बढी रूपमा म हप्ताको होइन विकेन्डमा मात्र खान्छु, शनिबार आइतबार मात्रै अथवा शुक्रबार मात्र शनिबार मात्रै खान्छु, आइतबार सोमबार त काम जानुपर्छ, आइतबार खान्न भनेर भन्दा भन्दा आइतबार पनि खान थाल्नुभयो भने र अब खाना त्यो शुक्रबार आउने बित्तिकै ल है खाउँ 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 भइरहेको छ भने र सोचेको भन्दा लस अफ कन्ट्रोल के, अब आफूले नियन्त्रणभन्दा बाहिर गएर तपाईँको रक्सीको प्रयोग गरिरहनु भएको छ अथवा कुनै ड्रग्सको अथवा कुनै पनि ग्याम्बलिङको जेको पनि हुन्छ नि, आफूले सोचे भन्दा बढी र आउट अफ कन्ट्रोल भयो भने। र अब तपाईँ पहिला गरिरहेका एक्टिभिटीहरू भनौँ, तपाईँ शनिबार शनिबार परिवारसँग मन्दिर जानुहुन्थ्यो अथवा कुनै सँगै बसेर लन्च बनाउनुहुन्थ्यो अथवा कुनै एक्टिभिटी गर्नुहुन्थ्यो, त्यो गर्न छोड्नुभयो भने बिस्तारै होइन एक्लै बस्छु भयो भनेर ऊ त मान्छे कहाँ बोलाएको छ जान्न पूजामा जाउने होइन त्यहाँ रक्सी दिँदैन म जान्न भनेर अथवा केही कुराबाट अरूबाट आइसोलेट हुँदै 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 जानुभयो भने त्यो चाहिँ जसले प्रयोग गर्छ उसलाई हुन्छ नि। खाना छोडेपछि विथड्रल अथवा त्यो ट्रेमरहरू आउनु थाल्यो, खाउँ खाउँ जस्तो तल त लगाइराख्यो जतिखेर पनि त्यो खाएपछि चाहिँ अलिकति कम भए जस्तो भयो, विथड्रल सिम्टमहरू आउनु थाल्यो भने अनि काममा जाँदाखेरि इन्टोक्सिकेटेड भएर अथवा काममा जान मन उसले गर्नुपर्ने कार्यक्षमता पहिला गरिरहेका कुराहरू बिस्तारै बिस्तारै छोड्दै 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 गएर टलरेन्स डेभलप गर्यो, फ्रिक्वेन्सी बढायो, भनेको भन्दा बढी खायो, त्यो भयो भने चाहिँ यो साइनमा पर्छ, लक्षणहरू चाहिँ यो भयो वार्निङ साइन्समा चाहिँ ए कतै यो त भएको होइन भनेर। अब परिवारले चाहिँ के देख्छ त भन्दाखेरि परिवारले चाहिँ श्रीमानजी अथवा श्रीमतीले पहिला गरिरहेको कुराहरू कम गर्दै गयो र तपाईँलाई जतिखेर पनि पिर परिराख्यो के यसले बढी खाने हो कि केही बनियो कि, अस्ति जस्तै गाडी चलाएर गरेको थियो, डियुआई अस्ति आएको थियो, फेरि अर्को डियुआई पायो भने त फेरि जेल जान्छ, फेलोनी चार्ज लाग्छ, फेरि त्यो तेरिका घरको पैसा तिर्नुपर्ने, रक्सी खाएर यो गर्यो कि, जतिखेर पनि त्यो पिर परिराख्यो भने के, अथवा छोराछोरीको पनि तपाईँलाई यदि शङ्का लाग्यो, अब कसैले तपाईँले चुरोट खाएको एकचोटि पक्रिनु भयो, तपाईँले चुरोट खाइरहेको छ कि खाइरहेको छ कि भनेर त ममा शङ्का लाग्नु त छँदैछ, तर त what are you doing from it पनि त्यो फेरि केटाकेटीको छुट्टा छुट्टै हुन्छ, तिनीहरू चाहिँ हेर्नुपर्छ कि। अब तपाईँ पनि आफैलाई पनि यदि तपाईँले हेरिरहनु भएको छ, अब होइन म कहिलेकाहीँ मात्र खान्छु साथीभाइकोमा गएर खान्छु भनेर सोचिरहनु हुन्छ नि, यसलाई रिथिङ्किङ ड्रिङ्किङ भन्छ कि।
त्यो चाहिँ वार्निङ साइन भयो, त्यो चाहिँ वार्निङ साइन भयो। अब मैले त्यो घरमा त्यस्तो वार्निङ साइन एडल्ट्सको देखिरहेको छु भने what can I do?
What can we do? That's very tough. बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने?
हजुर हजुर, किनभने प्यारेन्ट्सले त ल औलो ठडाएर कुरा गर्न सक्ला केटाकेटीसँग, केटाकेटीले औलो ठडाएर प्यारेन्ट्ससँग कुरा गर्न अझै पनि त्यति गर्न गाह्रै हुन्छ कि। अनि त्यो
बढी बोल्छस् भनेर रिटालिएट हुन्छ नि फेरि यस्तो हुन्छ।
अनि त्यो चाहिँ how to address it?
रक्सी खाएको मान्छेले
I have a follow up question to that after that.
हजुर, रक्सी खाएको मान्छेले फेरि आफूले उसलाई कहिले पनि आफूले खाएको प्रब्लम हो भन्ने, मद्यपान भएको मान्छेलाई अरूलाई प्रब्लम भयो हो मलाई होइन भन्ने हुन्छ कि, म त जतिखेर पनि छोड्न सक्छु भनेर चाहिँ उसले भनिरहेको पनि हुन्छ। र त खाएको बेलामा यता मैले त्यही गर्नुहुन्छ अझ हामीलाई भन्नुहुन्छ भनेर छोराछोरीले भन्यो भने उल्टो जे पाए त्यही एकदम इमोसनली एब्युज, भर्बल एब्युज पनि हुनसक्छ। अब कसरी भन्ने भन्दा पनि यो कडा कतिको छ, अब बसेर ऊ सोबर भएको बेलामा अब रक्सी खाएको मान्छेलाई चाहिँ कस्तो हुन्छ भने धेरै मात्रामा खाइरहेछ र कम अलिकति लेभल मात्र घट्यो भने नि विथड्रलमा जान सक्ने हुन्छ। अब यदि you are having this issue, अब घरमा तपाईँलाई शङ्का लागिरहेछ, अब तपाईँ भने भोलिपल्ट बिहान खाएको बेलामा होइन, बिहान उठेको बेलामा, सोबर भएको बेलामा, नखाएको बेलामा चाहिँ डिरेक्टली तपाईँले रक्सी खाएर हामीलाई यस्तो भयो उस्तो भयो भनेर भन्नुभन्दा यस्तो यस्तो गर्यो त जड्या त्यो भनेर जड्या भनेर चाहिँ भन्नु हुँदैन है कसैलाई पनि, अथवा अल्कोहलिक भनेर भन्नु हुँदैन। It kind of stigmatizes, त्यतिकै डिफेन्सिभ हुन्छ मान्छेलाई। हो तपाईँ मान्छे हो, हामी तपाईँलाई माया गर्छौँ, तपाईँको यो च्यालेन्जेस छ नि, यो रक्सीले चाहिँ नि साह्रै अलि राम्रो धेरै बर्न छ जस्तो छ, यसलाई कसरी हामीले यो हामीलाई अलिकति गाह्रो हुने हो कि कता कता अनसर्टेन्टीले हामीलाई पिर लागेको छ, कतै गाडी चलाउँदाखेरि कतै एक्सिडेन्ट हुने हो कि, अथवा यो खाएर कतै जिउलाई कतै असर गरेको छ फिजिकली, डक्टरले अस्ति हाई ब्लड प्रेसर छ भनेको थियो, एक्सर्साइज गर भनेको थियो, बिहान बिहान एक्सर्साइज पनि गर्नुहुन्छ। धेरै जस्तो मान्छे कस्तो देखिन्छ हेल्दी, मैले राम्रो खाना खाएको छु, एक्सर्साइज पनि गरेको छु, रक्सी त बेलुका भनेर उनीहरूलाई त्यो काउन्टै हुँदैन कि त्यो म कतै यस्तो त भएको छैन कि भनेर यसरी बिस्तारै कुरा गर्नुपर्छ। र केही हेल्प चाहिएको छ भने कुरा गरौँ न त एकचोटि डक्टरसँग, किनकि यसको ट्रिटमेन्ट पनि एभाइलेबल छ कि डिपेन्ड्स अन सिम्पल एजुकेसन र हामीले गफ गरेर स्क्रिनिङ र पहिलो माइल्ड अल्कोहल युज डिसअर्डर त खालि त्यो एजुकेसन र काउन्सिलिङले पनि निको हुन्छ क्या। जस मान्छेलाई ल रक्सी खायो भने त यस्तो यस्तो हुँदो रहेछ, अब बुवालाई को बारेमा भनौँ, बच्चाहरूकोमा चाहिँ के हुन्छ, हाम्रो फ्यामिलीमा के देखिन्छ भने यो कम्युनिटीहरूमा चाहिँ बच्चाको स्पोर्ट्स एक्टिभिटी अथवा स्कुलमा पेरेन्टको कन्फरेन्स हुन्छ, टिचर पेरेन्ट, तिनीहरूमै नगइदिने के, दिउँसै रक्सी खाएर बस्दिने अथवा त्यसमा पार्टिसिपेटै नगरिदिने, इन्गेजमेन्टै त्यस्तोहरू भइरहेको छ भने बच्चाले पनि तपाईँलाई मैले के अरे यो पेरेन्ट टिचर कन्फरेन्समा टिचरले आऊ भनेको थियो, नआएपछि मलाई कस्तो नराम्रो लाग्यो, बोर लाग्यो भनेर मोर अफ मलाई के फरक परेको छ भनेर त्यसरी कुरा गर्ने के, तैँले यो गरेर यस्तो यस्तो भयो, त यस्तो त नराम्रो, त कहिले सक्थिस् त, तेरो बाउले पनि खान्थ्यो, तैँले पनि खान्छस्, त तेरो छोराले पनि त्यस्तै हुन्छ भनेर त्यसरी भनेर कसैले सुन्दैन, हुँदैन पनि। त्यो यसमा चाहिँ तपाईँको प्रयोगले यो च्यालेन्जेस आएको छ, घरमा टाइममा हामीले बत्तीको पैसा तिर्न सकेको छैन कि अथवा के भएको छ कि समस्या के के आएको छ त, त्यो कुराहरू चाहिँ त्यसरी कुरा गर्दाखेरि चाहिँ नि बढी ओपन हुन्छ कि।
तपाईँले अहिले ब्रिफली वर्ड मेन्सन गर्नुभयो भायोलेन्सको। मेरो फलोअप क्वेसन चाहिँ त्यही थियो। अब यहाँ यो during pandemic since last year March अल्कोहलको sale एकदम स्काई रकेटिङ भएको छ युएसमा होइन, अनि अरू कन्ट्रीमा पनि त्यो देखिएको छ। अनि त्यो अब त्यसले गर्दाखेरि के भयो भनेदेखि अब parents are home, families are home, they are staying home, बाहिर जाने गतिविधि एकदम कम छ, अल्कोहल युज छ इनसाइड the house भइराखेको छ, अनि डेटा डजन्ट लाई होइन, अब डेटाले देखाएकै छ त्यो कुरा। अनि त्यस्तोमा भायोलेन्ट बिहेभियर पनि इन्क्रिज भएको छ, डोमेस्टिक भायोलेन्स बढेको छ रिसेन्टली होइन। अनि यो अहिले पेन्डेमिक नभए पनि अल्कोहलले कसरी डोमेस्टिक भायोलेन्समा कन्ट्रिब्युट गर्छ र त्यस्तो कुरामा चाहिँ मान्छेले कसरी रिपोर्ट गर्नु, किन नहिचकिचाउनु, कसरी नहिचकिचाउनु, त्यो बारे अलिकति भनिदिनुहुन्छ कि? Because alcohol causes domestic violence, absolutely, it has been reported hundreds of times everywhere.
Alcohol चाहिँ अल्कोहल होइन, अनि alcohol as well as other substances as well के गर्छ भने कुनै पनि सब्सटेन्सेसले दिमागको, अघि मैले भनेको थिएँ नि prefrontal cortex, it acts like a brake for our body होइन। मैले त्यो अल्कोहल खाएपछि त्यसलाई ब्रेक फेल गराइदिन्छ, त्यसलाई काम नगर्ने बनाइदिन्छ। अल्कोहलको इन्फ्लुएन्स अब कति खाए के खाए सबै कुराले त्यो गर्दाखेरि अब हामीले अब मैले यहाँ यो लाइभ भिडियो भइरहेको छ, मैले जे पाएँ त्यही गाली गर्ने, जे पाएँ त्यही भन्न त मैले भन्नु हुँदैन भनेर मैले भन्दिनँ नि त, किनकि मेरो प्रिफ्रन्टल लोब त ठिकै छ। यदि म अलिकति रक्सी खाएर आएको भए यसमा र मैले अलिकति मेरो यो खुकुलो भएको भए मेरो यो ब्रेक चाहिँ मैले जे पाएँ त्यही भन्थेँ नि, अथवा जे पाएँ त्यही गर्थेँ होला, हो त्यही नै गरिदिन्छ क्या। परिवारमा दिउँसो एकदम राम्रो मान्छे छ, अरू बेला त एकदम घिउ जस्तो मान्छे हो, यस्तो राम्रो मान्छे भनेर भन्छन्, परिवारको त्यही नै हुन्छ क्या। रक्सी नखाएको बेलामा त खालि त्यो बिहेभियरै रक्सीको हो भन्ने खालको हुन्छ। त्यो रक्सीले के अथवा यो सब्सटेन्सले के गरिदिन्छ, त्यो प्रिफ्रन्टल लोबलाई त्यो खुकुलो बनाइदिन्छ। त्यसले भएपछि भन्न नआउने कुरा अथवा गर्न नआउने कुराहरू गरिन्छ। बच्चालाई गाली गर्ने, पिट्ने, कुनै श्रीमतीलाई श्रीमानलाई गाली गर्ने, पिट्ने, यो चाहिँ नि त्यो बिहेभियरहरू मान्छेको चाहिँ मोर टुवर्ड्स जे पाए त्यही त्यता त्यो कन्ट्रोलै भइदिँदैन नभइकन त्यतातिर जान्छ। र अनि एक्ज्याक्टली अल्कोहलको सेल एकदम बढेको छ। र भनौँ कसैलाई चाहिँ म अब यो कम्युनिटीमा के छ भने स्पेसली मेलहरूमा चाहिँ मैले के देखेको, नेपालमा एउटा राम्रो जागिर भएको हुन्छ धेरैको, अनि अमेरिका आयो अनि त्यो इक्विभ्यालेन्ट जागिर पाउँदैन, अथवा यहाँ चाहिँ अब जेन्डर पनि रिभर्स जस्तो हुन्छ, केटा र केटी बराबरै उ गरिरहेको हुन्छ रोल पनि। घरमा नेपालमा हुँदाखेरि ए हजुरआमा हजुरबा सबैजनाले आमाले ए छोराले केही गर्नु हुँदैन, भाँडा माझ्नु हुँदैन, केही गर्नु हुँदैन भनेर पालिरहेको हुन्छ। यहाँ आएपछि अचानक रूपमा बुढी पनि काममा जान्छ, को को केटासँग कुरा गर्छ, के थाहा अर्कोसँग पल्केको हो कि भन्ने मात्र मना शङ्का लाग्छ, किनकि दिमागै त्यही अनुसारले आएको हुन्छ। एज वेल एज आफूले घरमा बसेर कहिले काहीँ भात पकाउनु पर्छ, भाँडा पनि माझ्नुपर्छ, घर पनि पुस्नुपर्छ, सबै थोक गर्नुपर्छ। There is such a dissonance हुन्छ क्या। अनि त्यो खटपटलाई चाहिँ नि रक्सी खाएकोलाई चट्ट लाएर मनमा लागेको कुराहरू यही हो मौका भन्यो, अनि त्यसपछि त्यो भन्नाले त्यो दिमागले राम्रोसँग काम गर्दैन क्या। त्यसरी मैले अनि पिट्ने कुट्ने पनि, अनि त्यो कुराबाट बच्चाले हुर्किँदै आएको छ भने, त्यो विटनेस मात्र गरेको छ भने नि बच्चाले घरमा भएको, I hear this all the time क्या, मलाई कसले फोन गर्छ कसले फोन गर्छ यस्तो भनिरहेको हुन्छन् कि सानो 6 वर्षको बच्चा कस्तो रोइरहेछ, आमालाई यस्तो गाली गरिरहेछ, म के गरौँ भनेर सोधिरहेको हुन्छन् कि। र बुढा चाहिँ नि राम्रो पिएचडी गर्न राखिराखेको मान्छे छ, तर कति वर्ष भइसक्यो आएको, तर बुढीलाई चाहिँ यस्तो गर्छ भनेर मलाई कसले अस्ति भर्खर भनेको थियो। What can they do भन्ने कुरामा चाहिँ, अनि त्यो के एउटा बच्चाको दिमागलाई ट्रमाटाइज भन्नाले यस्तो कुरा विटनेस मात्रै गर्यो, प्राइमरी केयर गिभरलाई, आमालाई कसैले नराम्रो भनेको छ, पिटेको छ अथवा त्रास अथवा यस्तो भए यस्तो नराम्रो हिंसा मात्र विटनेस आँखाले देखेको मात्र छ भने नि बच्चाको दिमागमा साह्रै नराम्रो छाप पर्छ, आघात पुऱ्याएर त्यसले पछिसम्म चाहिँ फरक ब्रेनमै चेन्जेस लिएर आउँछ कि। That's where it goes to, उसले त्यही कुरा सिक्छ पनि, त्यही कुरा दोहोऱ्याउँछ पनि। So that's where we are at. अब के गर्ने त भन्दाखेरि यदि त्यस्तो भइरहेको छ, ए उनीहरूको आन्तरिक मामला हो, हामी किन बोल्नु हुँदैन, हामीलाई के मतलब, हामीलाई कहिले काहीँ बोलाएर मोमो खाइहालेको छ, रक्सी पनि खाइहाल्छ, हामीलाई किन जानु छ र, केही पनि जानु छैन, हामीलाई के त्यस्तो राम्रो मान्छे छ भनेर। हाम्रो अहिले पनि कम्युनिटीमा के छ भने, and it is really really sad, कस्तो मान्छे कहाँ आए पनि मान्छेको बिहेभियर चेन्ज हुँदैन भन्ने कुरा चाहिँ केटी मान्छेको दोष, त्यस्तो पनि नसहेर बस्ने, त्यो त केटा मान्छे भएपछि अलिअलि खान्छ, अलिअलि त कुटपिट गरिहाल्छ नि, त्यति पनि नगर्नु हुन्छ भन्ने खालको सोचाइ लिएर कसैले केटीले यदि आवाज उठायो भने केटीलाई बदनाम गरी नराम्रो भन्ने, जे पाए त्यही गर्ने, त्यस्तो खालको समाज चाहिँ इन्स्टेड अफ बिङ सपोर्टिभ, यो त कम्युनिटीकै प्रब्लम हो अल्कोहल युज, यो मान्छे नराम्रो भनेको होइन नि त, मान्छेलाई एउटा रोग लागेको छ, अल्कोहल युज डिसअर्डर भनेको रोग लागेको हो, त्यो रोगको उपचार गर्नुपर्छ। झन् यो मान्छेको लागि त पर्सनली लिएर गर्ने भने यो मान्छे त नराम्रो हो नि, नराम्रो होइन। त त्यही कुरा चाहिँ हामीले बुझ्नु एकदम जरुरी छ कि यो चाहिँ तपाईँले यदि कसैले देख्नु भएको छ भने चाहिँ हेल्पको लागि क्लिनिकमा जाने, र यदि तपाईँलाई डोमेस्टिक भाइलेन्स भइरहेको छ भने 911 चाहिँ बोलाउनुहोस्, किनकि तपाईँको सेफ्टी र तपाईँको जिम्मामा भएको बच्चाको सेफ्टी र सुरक्षा तपाईँको जिम्मेवारीको कुरा हुन्छ क्या।
होइन, यसमा
जहिले पनि पुलिसलाई अथवा अरू मान्छेलाई इन्भल्भ गराएर हेल्प चाहिँ लिनुपर्छ, किनकि तपाईँले त्यो मान्छेलाई बेइज्जत गरेको आफ्नो बेइज्जत हुन्छ भन्ने होइन, तपाईँको सुरक्षा, तपाईँको बच्चाको सुरक्षा र एज वेल एज जो मान्छेलाई तपाईँलाई यदि पिटिरहेको छ अथवा त्यस्तो अल्कोहल खाएर जहिले रात दिन दुःख दिइरहेको छ भने त्यो मान्छेलाई हेल्पको लागि ठाउँ ठाउँमा हस्पिटलमा रिह्याबहरू हुन्छ, डिटक्स हुन्छ, किनकि अचानक रूपमा रक्सी खान छोड्यो भने फेरि विड्रल सिजर हुनसक्छ। There are so many things about it कि। सरी मैले यति धेरै भने।
होइन, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो, किनभने भाइलेन्स is very prevalent. अहिले हाम्रै नेपाली कम्युनिटीमा पनि यस्ता धेरै रिपोर्टेड भएका छन्। धेरै सिटिजमा त अब डोमेस्टिक भाइलेन्सको अगेन्स्टमा नेपाली कम्युनिटीका अर्गनाइजेसन्सहरूले काम पनि गरिरहेका छन्, होइन? अनि कति रिपोर्टेड छ, कति अनरिपोर्टेड छ। त्यस कारण I think this was very important point. अनि यहाँ जेन्डर रोल रिभर्सलको कुराहरू पनि गर्नुभयो, those are very important point. तर कति मान्छेले एक्सेप्ट गर्दैन, नगरे पनि I think this is something I think everyone should think about it, होइन? एक्सेप्ट नगरे accept, they need to really think about it. अब यसैमा अब हाम्रो टाइम पनि जाँदैछ, तर म के सोचेँ भने एउटा इम्पोर्टेन्ट कुरा यहाँ चाहिँ अब डियुआई भनौँ न, अब ड्राइभिङ, ड्रिङ्किङ एन्ड ड्राइभिङ चाहिँ अब विश्वभरि नै त्यो स्ट्रङ नियमहरू बन्दै जाँदैछन्, होइन? मच स्ट्रङ्गर। अनि अल्कोहल लेभल कति छ भनेर हामी कुरा गर्छौँ, होइन? अनि अब कसैले पार्टी गरेको छ काहीँ छ, अब अहिले त पार्टीको टाइम छैन, तर काहीँ ड्रिङ्क गर्दाखेरि मैले कति ड्रिङ्क गरेँ, अब म कारमा आएको छु, म जानु कि नजानु कि कोही अर्को ड्राइभर लिनु, number one how to determine. अनि यो डियुआई भन्ने कुरा चाहिँ किन मान्छेले चाहिँ why they should be really aware होइन? यसको चाहिँ तपाईँले अघि सुरुमा भन्दा तपाईँ कम्युनिटी सेन्टरको उसमा काम गर्नुहुन्छ, अनि त्यहाँ स्टिपुलेटेड पेसेन्ट्सहरू आउँछन्, तपाईँका कोर्टबाट स्टिपुलेट गरेका पेसेन्टहरू आउँछन्। I'm sure you get lots of DUI people है। अनि त्यो डियुआईको बारेमा अलिकति युथमा पनि र एडल्ट्समा पनि तपाईँले बताइदिनुहुन्छ कि?
That's a very, अनि अर्को पार्टीमा आएपछि के गर्छन् भने अब टन्न पिउँछन्, अनि जानुभन्दा ल कफी बनाऊ, कफी बनाऊ, कडा कफी बनाऊ भन्छन्। अनि कफी खाएपछि क्याफिनले चाहिँ स्टिमुलेट गर्छ। क्याफिनले चाहिँ के गर्छ भने अल्कोहलले इम्पेयर त गरेको हुन्छ, दिमागलाई काम नगर्ने त बनाएको हुन्छ, तर क्याफिनले कफी खाएपछि मान्छेलाई ए मलाई लागेको छैन भनेर अलिकति अझ बिउतेको जस्तो महसुस गराएर मान्छेले त्यतिखेर गाडी चलाएर गएर धेरै जस्तो पहिला जमानामा धेरै वर्ष अगाडि पाउँदा पनि पाउँदैन थियो क्याफिन मिक्स्ड अल्कोहलिक ड्रिङ्कहरू। युथमा स्पेसली यो यङ एडल्ट्सहरूमा, किशोर किशोरीहरूमा यो अल्कोहल मिक्स विथ क्याफिन यस्तो ड्रिङ्कहरू खाएर धेरै एक्सिडेन्टहरू चाहिँ त्यस्तो केसमा हुन्छ, जहाँ चाहिँ उनीहरूले अल्कोहल खाइरहेका हुन्छन्। अब त्यो अल्कोहल मात्र खाएको, रक्सी मात्र खाएको भए त कमसेकम लट्ठ पारेको जस्तो हुन्छ, तर त्यसमा कफी मिसाएपछि लट्ठ नपारेपछि अझै झरै परेको छैन भनेर लागेकै छैन भन्ने महसुसले गर्दाखेरि उनीहरूले एक त्यो एक्सिडेन्टहरू धेरै हुन्छ। र डियुआईको मतलब के हुन्छ भने तपाईँ गाडीमा यदि बोतल खुल्ला राखेको छ भने नि तपाईँलाई चाहिँ डियुआई, तपाईँले गाडी चलाइरहनु भएको छ अथवा तपाईँ प्यासेन्जर सिट के अरे ड्राइभर सिटमा बसेर त्यत्तिकै पार्किङ लटमै छ भने पनि तपाईँलाई हरेक स्टेट स्टेट अनुसार चाहिँ फरक हुन्छ। इम्पोर्टेन्ट के हुन्छ भने कतिवटा डियुआई अगेन कति लेभल थियो, के भइरहेको थियो, के एभ्रिथिङले काउन्ट फ्याक्टर इन गर्छ। ड्रङ्क इन पब्लिकमा पनि अब बाहिर पब्लिक प्लेसमा खाइरहेर हल्ला सल्ला गरिराख्नु भयो भने त्यसमा पनि ड्रङ्क इन पब्लिक चार्ज लाग्छ। र डियुआईमा चाहिँ दुईटाभन्दा बढी अथवा यो स्टेट अनुसारले फरक हुन्छ, कतिभन्दा बढी भयो भने चाहिँ उनीहरूलाई हेबिचुअल अफेन्डर भनेर उनीहरूले कहिले पनि ड्राइभर्स लाइसेन्सै नपाउने हुन्छ। अब तपाईँको लेभल कति छ अथवा के कहाँ छ र कस्तो कन्डिसनमा छ, त्यसले गर्दाखेरि चाहिँ अर्को ब्रेथलाइजर भन्ने पनि हुन्छ, त्यो गाडीमै राख्ने र तपाईँले हरेकचोटि गाडी चलाउनुभन्दा अगाडि तपाईँको क्यामेरा पनि हुन्छ, त्यसमा तपाईँले सास राखेर त्यहाँ रिडिङ गरेर त्यहाँ होइन ल अल्कोहल छैन भनेपछि चलाउँदै जान्छ र बाटोमा जाँदा जाँदै पनि बिचमै ल ब्रेथलाइजरमा ब्रिद इन गर्छ भन्छ र यदि तपाईँले खाएको उसले थाहा पाउँछ, यस्तो सेन्सिटिभ हुन्छ कि थाहा पायो भने पनि उसले गाडी बिचमै रोकिदिन्छ, त्यो हुन्छ। तपाईँको ड्राइभर लाइसेन्स पनि जान्छ, फेलोनी चार्जेस लाग्छ, जागिर पाउनदेखि लिएर it's a very big deal। अनि jail as well as prison। अब कस्ता पनि हुन्छन् भने कति त अर्को एङ्कलेटमा भन्दा चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भने एउटा ब्यान्ड पनि लगाउने हुन्छ, जहाँ चाहिँ हाम्रो रक्सी खाएपछि के हुन्छ भने शरीरको पसिनाबाट पनि आउँछ, अनि त्यो पसिनामा त्यहाँ रक्सी डिटेक्ट गर्यो भने फेरि अगेन it's so many, यो लिगल सिस्टममा एकचोटि फसेपछि फेरि there is more and more and more हुन्छ। सकभर यो प्रिकसन, यो त प्रिभेन्सन हो नि त, हामीले प्रिभेन्ट गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ पहिला नै समस्या आउनुभन्दा अगाडि। It is very important आफ्नो वरिपरि के भइरहेको छ र आफूले के रोल मोडल। अब तपाईँले हो घरमा सबैले खान्थे, हुर्किँदाखेरि बाउले खाएको देखे, बाउले खाएको देखाएको छ अथवा काकाले सबैले खाएको देखाएको छ, त्यो भन्दैमा you do not have to continue that legacy के त्यो राम्रो लेगेसी त्यो सबै जेनेरेसन टु जेनेरेसन एउटा पिँढीबाट अर्को पिँढीमा अर्को पिँढीमा लानुपर्ने जरुरी छैन नि त। You can change it and you have a choice to do it and there is a help again। यदि तपाईँलाई कुनै खालको मानसिक रोगले अथवा आत्तिने, धेरै जसोमा चाहिँ मोर मुड सिम्टम्स र एन्जाइटी डिसअर्डर हुन्छ, आत्तिन्छन् अनि रक्सीले अलिकति रिल्याक्स गराएको जस्तो फिल हुन्छ, त्यस्तो बेलामा चाहिँ you have to go to a doctor and talk भने औषधिहरू, थेरापीहरू तिनीहरू एभाइलेबल हुन्छ, सधैँ खानुपर्छ भन्ने पनि हुँदैन। अनि त्यहाँ औषधि चाहिँ एभाइलेबल छ। फेरि अर्को केही क्वेसन छ अरू हामीले?
Thank you. दुईवटा क्वेसन, एउटा त्यो चाहिँ हाम्रो पुरुष जीबाट दुईवटा क्वेसनहरू छ। एउटा के छ भने यो if I drink one beer a day, is that too much?
Yes, it is.
त्यो in one way you already answered, but यो स्पेसिफिकली यसमा एन्सर गर्नु उहाँले आफ्नो लागि, उहाँले जेनरल पब्लिकको लागि सोधे हो यो।
It is. It is. It is a high risk drinking. There's more likelihood that they will, it's kind of, you'll develop a tolerance to it. अनि वान बियर, यो वान बियरमा मात्रै हुँदैन and you have to find out main कुरा चाहिँ के हुन्छ नि, what is a emotion अथवा why are you drinking, तपाईँको रिलेसनसिप के हो अल्कोहलसँग, मद्यपानसँग अथवा अरू कुनै केही कुरासँग पनि।
What is your relationship with it? If you find out तपाईँको के सम्बन्ध हो भन्ने पत्ता लगाउनु भयो, तपाईँले नेगेटिभ अथवा नराम्रो कुनै पनि भावनाबाट रन अवे हुनको लागि अथवा पहिलाको कुनै हिंसा, दुर्व्यवहार अथवा कुनै ट्रोमेटिक एक्सपिरियन्स बिर्सिनको लागि अथवा कामले बसमा के अरे काममा बसले गाली गरेको छ, त्यसको लागि बिर्सिन खानुभएको कि, what is your relationship? What are you using alcohol as? हो, तपाईँलाई रिल्याक्स फिल गराउँछ भने, okay, what else can it bring? Why am I not able to relax? अरू कुरा गरेर म किन गर्न सकिरहेको छैन? Why do I need to depend on this chemical? किन यसमा भनेर it gets easier to know. हो, it's very normal, मान्छे सबैले खाइरहेका हुन्छ, पियर प्रेसर पनि हुन्छ, but it's your life and you get to choose. सबभन्दा बेस्ट पार्ट चाहिँ त्यहाँ छ।
Thank you. अनि एउटा लास्ट क्वेसन छ यसमा, होइन, before we go. If someone mixes whiskey in a hot water, adds honey and lemon, then drink, does it cure cold at some level? Or does whiskey kills bacteria in throat?
I don't know.
अब यो चाहिँ अब
I have no idea about that.
छैन, but I know there have been practice where मान्छेलाई चाहिँ रुघाखोकी लाग्यो भने अलिकति विस्की खायो भने जान्छ भन्ने प्र्याक्टिस चाहिँ ट्रेडिसनली चलिआएको छ, but I don't know if that is medically, if there is any medical science behind it. I doubt it.
I don't know.
Okay, thank you, thank you. अनि अब यो चाहिँ
हजुर, म एउटा लास्टमा जाँदा जाँदा के कुरा भन्न चाहन्छु भने, जसले यदि यो हेरिरहनु भएको छ, तपाईँको परिवारमा कसैलेलाई प्रब्लम जस्तो लागेको छ, जति उपचार गरे पनि, रिह्याबमा गए पनि भइरहेको छैन भने, अथवा there are places, यदि तपाईँ ट्रिटमेन्टमा गइरहनु भएको छ भने, there are few medicines that are available. एउटा चाहिँ नि मेडिसिन तपाईँले मुखबाट खान सक्ने छ, त्यसलाई भन्छ naltrexone. I'm not trying to prescribe anything. Again, this is disclosure चाहिँ के छ भने, you have to contact your health care provider. तपाईँ आफ्नो स्वास्थ्यकर्मीलाई चाहिँ भेट्नुहोस् र सल्लाह गर्नुहोस्। I'm just जेनेरिकली के भनिरहेको छु भने, औषधीय जनरल इन्फर्मेसन सबैको लागि औषधिहरू एभाइलेबल छ। नाल्ट्रेक्सोन भन्ने पिल खान सकिन्छ एभ्री डे, त्यसले चाहिँ तल तल घटाउँछ र मान्छेलाई रिकभरीमा I use that a lot on my patients. It's really good. त्यो चाहिँ सधैँ खान झर्को लाग्छ भने मन्थली इन्जेक्सन, महिनामा एकचोटि चाहिँ नि सर्ट लगाइदिने, सुई लगाइदिने, अनि म एभ्री मन्थ लगाएँ, त्यो पनि छ एभाइलेबल। र अरू दुई तिनवटा मेडिसिन पनि छ, खाए कि बिरामी पर्ने अथवा त्यो खानको लागि मन नलाग्ने त्यस्तोहरू छ, त्यो चाहिँ कुरा गर्नुहोस्। अनि अर्को चाहिँ नि अब अल्कोहल धेरै प्रयोग गर्नेहरूकोमा यो सिरोसिस अफ लिभर अथवा कलेजोको पनि रोगहरू, अरू विभिन्न रोगहरू लाग्न सक्छ, यिनीहरू चाहिँ चेक गराइराख्नुपर्छ र what is right for you त्यो चाहिँ हेर्नुपर्छ।
I know we can discuss this all day long, तर एउटा लास्ट क्वेसन तपाईँ हिँड्नुभन्दा पहिला सोध्छु। कुनै पनि प्रेसक्रिप्सन ड्रग्स, मेडिसिन, कुनै पनि एन्टिबायोटिक होस् अथवा अरू कुनै prescription or even non prescription medicine मान्छेले घरमा लिइराखेको छ भनेदेखि we know general message चाहिँ के हो भनेदेखि don't mix with alcohol. त्यसो अलिकति अलिकति त्यसलाई चाहिँ तपाईँले एकदम सटिक रूपमा मेडिकली एन्सर गरिदिनुहुन्छ कि हाम्रो अडियन्सलाई?
कुनै पनि औषधिसँग अब राति निन्द्रा लाग्नको लागि मान्छेले के औषधि खाइरहेका हुन्छन् अथवा राति निन्द्राको लागि के को लागि तपाईँलाई अलिकति दिक्क लाग्यो अथवा केहीको लागि पनि तपाईँले रक्सी
अथवा antibiotic, let's take antibiotic जस्तो example.
You cannot mix because यसले चाहिँ नि रक्सी मात्र यस्तो तत्त्व सब्सटेन्स हो कि सल्भेन्ट हो कि यसले गएर हरेक एमएल खाँदाखेरि पनि ब्रेन सेललाई चाहिँ नि यसले मस्तिष्कको कोषलाई हानि पुर्याएर यसले मार्छ रक्सीले, हरेक चोटिकोले थोरै धेरै जति होस्। र एज वेल एज कुनै पनि औषधिहरू हाम्रो फोक यसले कलेजोमा गएर कलेजोबाट प्रोसेस हुने, हाम्रो दिमागमा के हाम्रो सरी भन्दा दिमागमा भन्दै केही पनि खाना खाएपछि हाम्रो कलेजोले त्यसलाई पचाउँछ, यसलाई टुक्रा टुक्रा बनाएर। र यदि रक्सी खानुभयो भने औषधि नै खानुभएको छ, केही खानुभएको छैन, कलेजोले त्यसलाई टुक्रा बनाएर काम लाग्ने उसमा लान सक्दैन अथवा धेरै टक्सिक बनाउने त त्यो हुनसक्छ। That's why it's very my request कि कुनै पनि औषधिसँग रक्सीको प्रयोग चाहिँ नगर्नुहोस्। अथवा कति रक्सीसँगै खाने हुन्छ, त्यो पनि हुँदैन गर्नको लागि।
डाक्टर साहब, thank you so much for your valuable time आज। अनि आज फेरि नेपाली न्यु इयर्सको सबै तपाईँलाई, कल्पनाजीलाई र सबै श्रोतावर्गलाई नयाँ वर्षको शुभकामना। अनि त्यो भन्दै तपाईँलाई पनि एकदम हामीले एकदम टाइममा एक्ज्याक्टली 8 o'clock सक्यौँ। र कल्पनाजी, we are back to you.
हस्, thank you so much. नयाँ वर्षको शुभकामना सबैजनालाई। Thank you.
Thank you, Dr. Jagdamba Pandit. Thank you, Sumanji. That was wonderful. You had all the right questions for the community.
It was a very well watched program. I've been watching, looking at the Facebook also, since you were busy talking, I could watch it both ways. But the important thing I want to tell the community members, के भने डाक्टर जगदम्बा पण्डितको आफ्नै युट्युब च्यानल छ। It's called Oripari, OARIPARI YouTube channel छ। त्यसमा धेरै हेल्पफुल टपिकहरूमा टक दिनुभएको छ, इन्टरभ्यूहरू गर्नुभएको छ। त्यो हेर्न नबिर्सिनु होला। मैले लिङ्क चाहिँ उसमा फेसबुक लाइभको कमेन्ट बक्समा पनि एउटा लिङ्क राखिदिएको छु। त्यहाँ चाहिँ रक्सी प्रयोग कहिले अति कहिले धेरै हुन्छ, कहिले प्रब्लम हुन्छ भन्ने छुट्टै टुक्रा पनि राख्नु भएको छ त्यसमा। त्यो युट्युब च्यानल हेर्न नबिर्सिनु होला। अनि Doctor Pandit, thank you so much.
Thank you, thank you. एक घन्टा बितेको थाहै भएन।
त्यही त। अनि हेल्थ एन्ड वेलनेस प्रोग्रामको just next we have yoga on Saturday at 10 a.m. अनि त्यसपछि हाम्रो vaccination drive Monday at 5 p.m. in Reston. Form मैले लिङ्क कमेन्ट बक्समा राखिदिँदैछु, भर्नु होला। And then
कल्पनाजी, एकैछिन यहाँ कम्युनिटीलाई नि भ्याक्सिनेसनको कतिवटा हामीले गराइसक्यौँ, के छ भन्ने अपडेट 2 मिनट दिनुहुन्छ कि तपाईँ?
हजुर, हामीले यो लास्ट मन्डे चाहिँ 108 जनालाई गरायौँ। त्योभन्दा अघिल्लो चोटि I think 69, होइन सुमनजी? सुमनजीले नै
हजुर।
हजुर, त्यति गराइसक्यौँ। अझ फर्महरू 100वटा फर्महरू चाहिँ आइसकेको छ। We're still collecting for next Monday.
Thank you very much. सबैजनालाई नमस्कार।
Next time.
Happy New Year once again. And thank you, Dr. Pandit र Dr. Satyal.